दियो बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 15औं वार्षिक साधारण सभा साथै रक्तदान कार्यक्रम सभ्य र भव्य रूपमा सम्पन्न भएको छ। सुरक्षित, भरपर्दो र विश्वासिलो सेवाको लागि दियो बचत तथा ऋण सहकारी संस्था लिमिटेड भन्ने मूल नाराका साथ संस्थाले आफ्नो 15औं वार्षिक साधारण सभा खहरे स्थित घट्टे चौरमा सञ्चालन गरिएको हो। विगतका दिनदेखि नै निरन्तर रूपमा यस संस्थाले साधारण सभाको अवसर पारी विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गरी रक्तदान कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। यस वर्ष नेपाल रेडक्रस सोसाइटी फर्पिङ उपशाखाको सहकार्यमा रक्तदान कार्यक्रम सम्पन्न भएको हो। बागमती प्रदेश सरकार संस्कृति, पर्यटन तथा सहकारी मन्त्री पुकार महर्जनको प्रमुख आतिथ्यतामा सञ्चालन भएको उक्त साधारण सभा कार्यक्रममा प्रमुख अतिथिबाट पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। कार्यक्रममा स्वागत मन्तव्य सञ्चालक समिति सदस्य कमला कुमारी विष्टले राख्नु भएको थियो भने सञ्चालक समिति अध्यक्ष रमिता केसीबाट आर्थिक वर्ष 2079-80 को सञ्चालक समिति प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो, जसमा संस्थाको सेयर पुँजी, बचत सङ्कलन, ऋण लगानी साथै संस्थाको मुनाफा आर्जनको विषयमा बोल्दै विभिन्न सङ्घ संस्थाहरूसँग सहकार्य गर्दै सामाजिक कार्य गर्दै आएको र संस्थाले आफ्ना सेयर सदस्यहरूको माग अनुसार बचत फिर्ता गराइरहेको आफ्नो प्रतिवेदन मार्फत प्रस्तुत गर्नुभएको थियो।
दियो सहकारीले आफ्ना सदस्यहरूले चाहेको समयमा मागेको रकम फिर्ता गरिरहेको छ र संस्थालाई सधैँ यही हैसियतमा कायम राखिरहने बेहोरा हामी अवगत गराउँदछौँ। कुल सदस्य सङ्ख्या 2334 रहेको छ, जसमध्ये 2026 जना सदस्यहरूले संस्थामा नियमित रूपमा कारोबार गरिरहनु भएको छ। नियमित रूपमा कारोबार गर्ने सदस्यहरू संस्थाको अमूल्य सम्पत्ति हो। यसै तथ्यलाई आत्मसात गर्दै निरन्तर कारोबार गर्नका लागि संस्थाले स्थापना कालदेखि नै यहाँहरूमाझ
संस्थाका सञ्चालक समिति कोषाध्यक्ष मन्जु थापाले आर्थिक वर्ष 2079-80 को आर्थिक प्रतिवेदन सहित 2080-81 को लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो र संस्थाका लेखा समिति संयोजक सरला शाहीबाट आर्थिक वर्ष 2079-80 को लेखा समितिको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। कार्यक्रममा सेयर सदस्यहरूको तर्फबाट उषा कार्कीले मन्तव्य राख्नु भएको थियो। विभिन्न व्यापार, व्यवसाय, शिक्षा, स्वास्थ्य लगायत अन्य कार्यहरूको आर्थिक पाटोको लागि दियो सहकारी संस्थाले सहयोग गर्दै आइरहेको बताउनुभयो।
साँच्चै एउटा दियो भन्ने जस्तै आफू पहिला जल्नुपर्छ अरूलाई उज्यालो दिनको लागि भन्ने एउटा भनाइको तात्पर्यको साथै शब्द शब्दमा जे थियो त्यो नै गरिरहनु भएको छ यस संस्थाले। हामीले विभिन्न आर्थिकको पाटोमा हेर्दाखेरि पनि हामीलाई व्यापार, व्यवसाय, शिक्षा, स्वास्थ्य, अन्य कामहरूको लागि हामीलाई यस संस्थाबाट विभिन्न कामको लागि आर्थिक पाटोहरूको सहयोग गर्दै आउनुभएको छ। फेरि पनि हामीले एकचोटि सदस्य र सेयरधनीको तर्फबाट हाम्रो यस संस्थालाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा दक्षिणकाली नगरपालिकाका उपप्रमुख बसन्ती तामाङ डङ्गोलले दक्षिणकाली नगरपालिकाभित्र 86 वटा सहकारीहरूमध्ये दियो सहकारीले आर्थिक, सामाजिक, सांस्कृतिक रूपमा आफ्नो सेयर सदस्यहरूको जीवनस्तर उकास्न धेरै सकारात्मक कामहरू गरिसकेको बताउनुभयो। दक्षिणकाली नगरपालिकामा एक उत्कृष्ट सहकारीको रूपमा स्थापित भएको बताउँदै आफ्नो मन्तव्य व्यक्त गर्नुभएको थियो।
नामले मात्र दियो होइन, यो दियो जस्तै बलेर यहाँ रहनुभएका सेयर सदस्य महानुभावहरूको जीवन स्तर उकास्नको लागि आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा आफ्नो सेयर सदस्य महानुभावहरूलाई जीवन स्तर उकास्नको लागि धेरै काम गरिरहनु भएको हाम्रो अगाडि धेरै उदाहरणहरू छन्। यसको लागि पनि म दियो बचत तथा ऋण सहकारी संस्थाका सम्पूर्ण सञ्चालक टिम, यहाँ रहनुभएका सम्पूर्ण सेयर सदस्य महानुभावहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र दक्षिणकाली नगरपालिकाको तर्फबाट म आभार पनि व्यक्त गर्न चाहन्छु कि रहेर थोरै हाम्रो मन्दी पनि लागेको अवस्थाले गर्दाखेरि हाम्रो दक्षिणकाली नगरपालिकामा मन्दीका बावजुद पनि सहकारीहरूले हाम्रो सेयर सदस्य महानुभावहरू जो हाम्रो नगरवासी हुनुहुन्छ उहाँहरूको जीवनयापनमा सहजता दिनको लागि जुन महत्त्वपूर्ण भूमिका, महत्त्वपूर्ण कामहरू गरिरहनु भएको छ, यसको लागि पनि म दियो बचत तथा ऋण सहकारी संस्था लिमिटेड सँगसँगै अन्य सहकारीहरूलाई पनि धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। राम्रो नमुनाकै रूपमा अगाडि बढिरहेको छ। आगामी दिनहरूमा पनि एउटा उत्कृष्ट दियो बचत तथा ऋण सहकारी संस्था अझ माथि चुलीसम्म पुग्न सकोस् भन्ने शुभकामना पनि व्यक्त गर्दै मलाई यो कार्यक्रममा केही यहाँ समक्ष केही मन्तव्य राख्नको लागि अवसर दिनुभएको छ, यसको लागि धेरै धेरै आयोजक टिमप्रति धन्यवाद व्यक्त गर्दै मेरो भनाइलाई यहीँ टुङ्गाउन चाहे। हस्, धन्यवाद अनि नमस्कार। जय सहकारी।
दक्षिणकाली नगरपालिकाका नगर प्रमुख मोहन बस्नेतले उत्कृष्ट, व्यवस्थित र मर्यादित ढङ्गबाट दियो सहकारी संस्थाले आर्थिक कारोबार गर्दै आइरहेको बताउनुभयो। दक्षिणकाली र किर्तिपुर नगरपालिकाभित्र आफ्ना सेयर सदस्यहरूलाई राम्रो ढङ्गबाट सन्तुष्टि र अनुशासित तवरले सेवा सुविधा दिइरहेको समेत आफ्नो मन्तव्य मार्फत बताउनुभयो।
र व्यवस्थित र मर्यादित ढङ्गले आर्थिक कारोबार गर्दै आइरहेको सहकारी दियो बचत तथा ऋण सहकारी संस्था हो भने हामी सबैलाई सन्तुष्ट बनाउनको लागि दियो सहकारी संस्था सफल भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दक्षिणकाली नगरपालिका वडा नम्बर 1 मा रहेर आफ्नो सिङ्गो नगरपालिका क्षेत्रभरि मात्र नभइकन छिमेकी नगरपालिका कीर्तिपुरलाई सम्म आफ्नो कार्यक्षेत्र बनाएर बडो राम्रो ढङ्गले काम अगाडि बढाइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
बागमती प्रदेश सरकारका संस्कृति, पर्यटन तथा सहकारी मन्त्री पुकार महर्जनले आफू सहकारी मन्त्रीको हैसियतले संस्थाको प्रतिवेदन विश्लेषण गर्दा धेरै राम्रो कारोबार भएको बताउनुभयो। कोभिडको समयदेखि अहिलेको आर्थिक मन्दीको अवस्थामा पनि दियोले राम्रो काम गरिरहेको बताउनुभयो। आफू जोखिम सहकारीहरूको कार्यक्रममा कम उपस्थित हुने गरेको र दियोको सकारात्मक कार्यको लागि उपस्थित भएर धन्यवाद दिन पाउँदा निकै खुसी भएको बताउनुभयो। दियो सहकारी संस्था विश्वासिलो र भरपर्दो सहकारी भएकोले आम नगरवासीलाई अप्ठ्यारो नमानी कारोबार गर्न आग्रह समेत गर्नुभएको छ।
र कोभिडलाई त्यो समयलाई पार गर्दै आज यहाँसम्म आइपुग्दाखेरि पनि यो बचत, यो दियो सहकारीले नाफा कमाउन सफल भएको छ। प्रतिवेदन पनि यसो हेर्दाखेरि मैले विश्लेषण गरेँ। हामीले हेर्ने भनेको पुँजी हो, त्यसपछि जगेडा कोष हो, अनि त्यसपछि स्टक जस्तो नगद र बैङ्क हो। मैले यो सरसर्ती हेर्दाखेरि राम्रै अवस्था पाएँ। मैले यो एउटा विभागीय मन्त्रीको हैसियतले मैले भन्नै पर्छ। मैले मूल्याङ्कन गर्दा मैले त्यहाँ हेर्दा नाफा 58,22,288 रुपियाँ मैले नाफा देखेँ। जगेडा कोषमा 1,78,06,475 देखेँ। जगेडा कोष जसले भोलिको भविष्य निर्धारण गर्छ। भोलि कसैले पनि हाम्रो ऋण डुब्यो र खराब ऋण आयो भने यो जगेडा कोषले रिकभर गर्छ। त्यसकारण जगेडा कोष पनि हेर्नु जरुरी छ। त्यसै गरी तपाईहरुको पुँजी 1,22,39,600 पुँजी रहेछ, जसमा बचत रकम रहेछ 15 करोड 78,82,058 रुपियाँ बचत लिएको रहेछ। त्यसमा ऋण प्रदान, ऋण दिएको छ 14,09,43,190 रुपियाँ ऋण दिएको रहेछ। बचत र ऋणको रेसियो करिब करिब मिल्न आउँछ। त्यसकारण विश्लेषण गर्दाखेरि यो सहकारी साँच्चै अर्थमा यो सहकारीको अवस्था ठिक छ। र म आग्रह गर्न चाहन्छु कि यो सहकारी एउटा विश्वास गर्ने योग्य सहकारी हो जस्तो मलाई लाग्छ। अनि मैले यो सहकारीको अवस्थाबारे बुझेँ। बुझ्दाखेरि त साँच्चै फेरि पनि हिजोको अवस्था जस्तै यो सहकारी अवस्था राम्रो रहेछ। हिजो म भाग लिँदै गर्दा जसरी यो सहकारीको अवस्था राम्रो थियो, अहिले पनि त्यस्तै रहेछ भन्ने बुझेपछि ल म आउँछु भनेर आएँ। यसको अर्थ के भने म अहिले जोखिम सहकारीमा जान छोडिसकेँ र आज यो आएको मतलब पनि यो सहकारी राम्रो हो। म यहाँहरूलाई भन्न चाहन्छु, यो सहकारी विश्वास गर्ने योग्य छ। तपाईँहरू कुनै कतै पनि एउटा विचलित नहुनुहोस्।
कार्यक्रमको अन्त्यमा कार्यक्रमका सभापति संस्थाका अध्यक्ष रमिता केसीले साधारण सभा भनेको सम्पूर्ण सेयर सदस्यहरूले वर्ष दिनका गतिविधिहरू थाहा पाउने दिन हो भन्दै संस्थाको प्रतिवेदन मार्फत सम्पूर्ण जानकारी पाइसकेको बताउँदै अन्य सल्लाह सुझाव प्रतिक्रियाहरूको लागि संस्थाको कार्यालयमा सम्पर्क गर्न अनुरोध गर्दै कार्यक्रम समापन गर्नुभएको थियो।
र आजको साधारण सभा भनेको सम्पूर्ण सदस्य महानुभावहरूले हाम्रो वर्ष दिनका गतिविधिहरू थाहा पाउने दिन हो। अब हाम्रा गतिविधिहरू यहाँहरूले हाम्रा विभिन्न प्रतिवेदनहरूबाट थाहा पाइसक्नु भएको छ। अब आफ्नो मनमा लागेका प्रतिक्रियाहरू, सल्लाह सुझावहरू केही भए हाम्रो संस्थामा उपस्थित भई आफ्ना सुझावहरू राखिदिनु हुन म अनुरोध गर्दछु। यहाँहरूको सुझावहरूलाई ग्रहण गर्दै संस्था अझै सबल रूपमा अगाडि बढाउन हामी प्रयास गर्नेछौँ भन्दै अन्त्यमा सम्पूर्ण उपस्थितहरूमा धन्यवाद दिँदै म अझ के भन्न चाहेँ भनेदेखि हाम्रो कोपबिसमा प्रविष्टि गर्नको लागि सम्पूर्ण सदस्यहरूको एउटा KYM form भर्नुपर्ने हुन्छ। त्यसमा प्रायःजसो सदस्यहरूको भरिसक्नु भएको छ। बाँकीहरूले चाहिँ नि एउटा पासपोर्ट साइजको फोटो र अनि नागरिकताको प्रतिलिपि लिएर कार्यालयमा आउनुहुन अनुरोध गर्दछु र आजको पहिलो सत्र यही समापन भएको घोषणा गर्दछु। धन्यवाद। जय दियो, जय सहकारी।